हामीले कति सिचुएसनमा जस्तै नाइ भन्नै सकिन्न नि त, होइन? अनि यो चाहिँ भनेको हामी जस्तै कुनै ग्रुपले हामीलाई त्यो ग्रुपमा जस्तै नाइ भन्यो भने एक्सेप्ट गर्दैन भनेर हामीले नाइ भनेको कि यसो साइकोलोजिकल कुनै फ्याक्टर केही छ कि के छ यसमा? लाइक हामीले नाइ भन्नै गाह्रो हुन्छ नि त।
Again there is a cause. मैले अघि भनेको थिएँ नि, if you do something there is a cause, if you don't do something also there is a cause भनेर। किन नाइ भन्न नसक्या होला त्यो ग्रुपलाई मैले?
त्यही त अब नाइ किन चाहिँ भन्नु नसकिरह जस्तो हुन्छ नि त।
के मिस गर्छु मैले? नाइ भन्यो भने के गुमाउँछु होला?
के त साथीहरू हुनसक्छ।
साथीहरूको सपोर्ट गुमाउन सक्छु, मेबी उनीहरूले मलाई फेभर नगर्न सक्छ, पछि मलाई कुनै सेटिङमा नबोलाउन सक्छ, त्यो डर लाग्यो मलाई। खास भन्नुपर्ने त के हो भन्दा, खासमा आज चाहिँ आउँदैन, तर तिमीहरूले मलाई फेभर गरिराख है, बोलाइराख है, it doesn't mean कि म सधैँ तिमीहरूलाई डिनाइ गर्न खोज्या होइन है, मनले त यो भन्न खोज्या हो नि त, तर यो भन्दैन, ओभरथिङ्क चाहिँ गरिदिन्छ क्या, यसको उल्टो ओभरथिङ्क गरिदिन्छ। जस्तै मलाई आज जान मन छैन, सधैँ गएर आज जान मन छैन अरे, आमा आइन भन्नुपर्ने हो खास मेरो रियल सिनारियो अनुसार।
हजुर।
तर के भयो, नाइ कसरी भन्ने यार, मलाई नै कुरिरह होला, चारजना त हो होइन, म पनि गएन भने त होइन, एकजना भयो त त्यहाँ नाइ भने क्यान्सलै हुन्छ प्लान होइन, म पनि गएन भने त भोलि के सोच्ला यार, हिजो आएन भोलि पनि नबोलाउँ पो भनिदिन्छ कि उनीहरूले, सेटिङै मेरो लुज हुन्छ कि भन्ने मैले सोचेँ अरे। मैले सबै के गरिरहेको छु थाहा छ, अजम्सन गरिरहेको छु। गर्नुपर्ने के हो थाहा छ? Ask not assume. त्यो एक दिन नजाने अनि भोलि गएर सोध्ने, सोद्धाखेरि चाहिँ होइन नानी केही भएन, हामी तिनजना बस्यौँ, गफ गऱ्यौँ, यो गऱ्यो त्यो गऱ्यो भने जे जे मैले अजम्सन गराएको थिएँ सब रङ प्रुफ भयो नि, यिनीहरूले बोलाउनेवाला छन् क्या भोलिबाटै पनि। अथवा आफूले पनि भन्न पाइयो, म हिजो नआउँदा चाहिँ मलाई कस्तो सर्कल नै डिनाइ हुन्छ कि जस्तो लाग्यो नि भनेर मजाले कम्युनिकेट पनि गर्न पाइयो। अनि बल्ल त्यहाँनिर रियल कुरा आउने भयो क्या। हामी घरमै बसेर यो सोचिरहेको छौँ कि मैले आज गलत गरेँ, सायद जानु पर्थ्यो होइन, भोलिबाट उनीहरूले केही गर्छन् कि, अनि भोलि गएर भनेन भने क्या त्यो कुरा फेरि। सो त्यही भएर one thing is be honest आफ्नो लागि र अरूको लागि, second thing is do communicate क्या। हामी कम्युनिकेट गर्दैनौँ क्या। ल कुनै बेला त्यही साथीसँग गएर भनौँ न, म कुनै दिन आएन भने त तिमीहरूले यस्तो गर्छौ जस्तो लाग्छ यार मलाई भनेर भनौँ त, त्यस्तो साह्रो पनि नहुन सक्छ क्या। ओके त कहिले ऊ आउँदैन त, कहिले त्यो आउँदैन त, नआइज नि त, भ्याउँदा आइज भइ त हाल्यो, हुनसक्छ रियल सिनारियो चाहिँ। तर मेरो एजम्सन के हुनसक्छ, म कहाँ कहाँबाट हेरिरहेको छु, कोही मैले रिल्स हेरेँ होला होइन, साथीसँग चाहिँ चारजना साथी छन् भने जिन्दगी एकदम सजिलो हुन्छ, कोहीलाई नगुमाऊ, ठाउँमा राख यहाँ भन्ने हेरेँ होला, ला आज गएन भने त त्यही भएको चारजना नै गुमाउँछु कि भन्ने लाग्यो अरे मलाई। भनेपछि हामी कन्डिसन भएको हुन्छौँ, गाइडेड भएको हुन्छौँ, ओभर थिङ्किङ धेरै गर्छौँ, कम्युनिकेसन कम गर्छौँ, अजम्सन धेरै गर्छौँ, आक्स गर्दैनौँ। कम्युनिकेसन गरेर हेरौँ न, सोधेर हेरौँ न, त्यसले पनि सजिलो बनाउँछ। अनि अर्को चाहिँ यो टेन्डेन्सी पनि हो है, हामीले नो भन्दा त अलिक अप्ठ्यारो हुन्छ नि त, उसलाई नराम्रो लाग्ने, मलाई पनि अनइजी हुने, अप्ठ्यारो काम गर्न मन लाग्दैन क्या। अनि साइकोलोजीमा एउटा ट्रिक के छ भने, do the things that you don't like भन्छ क्या।
त्यो सुरुमा उठेर के अरे यो सबभन्दा गाह्रो चिज केही छ भने बरु त्यो फ्रक खा कि के भन्ने वाला एउटा छ नि।
त्यो it that frog भन्ने चाहिँ अर्कै हो, त्यो चाहिँ एकदमै गाह्रो चिज सुरुमै गर भन्ने हो। त्यसको लागि हाई लेभल अफ इन्टेन्ट चाहिन्छ होइन, अथवा रेजिलियन्सी चाहिन्छ, इमोसनल रेडिनेस चाहिन्छ। त्यो त्यति साह्रो नगरे पनि, ठुलै काम सुरुमै नगरे पनि, do the things that you don't like भनेको त्यो मेन्टल हेल्थलाई राम्रो हुन्छ अरे क्या। अहिले फेरि do the things that you like चाहिँ अहिलेको लागि इमोसनलाई राम्रो हुन्छ अरे, इन्स्ट्यान्टको लागि। Do the things that you like भन्दा के हुनसक्छ भन्दा, यहाँ केही खाइदिउँ न त, मन लागिरहेछ खाइदिउँ न त, मन परेको चिज खाइदिउँ भनेको चाहिँ इन्स्ट्यान्टलाई चाहिँ ठिक हुन्छ अरे, इमोसनलाई चाहिँ फिट गर्छ अरे, तर वेलबिङलाई चाहिँ फिट गर्दैन क्या कति कुराहरू। वेलबिङलाई केले फिट गर्छ भन्दा do the things that you don't like. Don't like भनेको खास खान मन छ, नखाने कुरा त मलाई मन परिरहेको छैन नि त, नखान पाए हुन्थ्यो भने त ठिक लागिरहेको छैन नि, तर नखाइ बस्यो भने इभेन्चुअली ठिक भयो क्या। अनि हाम्रो टेन्डेन्सी के भइरहेछ भन्दा अहिले यो फास्ट पेस वर्ल्डमा, फास्ट मुभिङ वर्ल्डमा चाहिँ कन्टेक्स्टले गाइडेड भएको छौँ क्या हामी। झ्याप्प आयो, भइपरि आयो, गरिदिइहाल्ने, भइपरि आयो गर्ने, भइपरि आयो गर्ने, यो आयो गर्ने, अन the table आयो गर्ने, लास्टमा चाहिँ सब गरेर भ्याइयो, कता कता भयो कता कता। आफूलाई चाहिँ म अस्तिभन्दा हिजोभन्दा आज के फरक भयो भन्दा केही त भएन, अन the table आएको कुराहरू गर्ने क्या। सो भनेपछि जस्तै कसैले चिया खाने हो भने हुन्छ खाऊँ न त, चिया खाएको छैन भने चिया खाइदियो, एक कप चिया थपौँ न त मिठो रहेछ यार भन्यो, उसलाई मिठो लाग्यो हो क्या, मैले थप्दैन क्या।
जबरजस्ती।
ओ अब त्यहाँनिर त के भयो त, मैले त आफ्नो अथेन्टिसिटी त गुमाएँ नि त। मिठो लाग्यो भने तिमी खाऊ, म खाँदिनँ किन नभने, उसलाई नराम्रो लाग्छ भनेर।
उसलाई त्यति मतलब पनि हुँदैन, ऊ चिया खानामै हतार गरेर हुन्छ क्या। हामी अजम्सन अलि धेरै गरेर हुन्छौँ। सो त्यही भएर अजम्सनलाई चाहिँ कम्युनिकेसनले हामीले क्र्याक गर्नुपर्ने हुन्छ। हेरौँ न, मेरो मनमा जे लाग्यो त्यो भयो कि भएन। 5 मिनट ढिला पुगेँ म होइन, गेस्ट आइसकेको थियो, मलाई के लाग्यो कस्तो होस्ट रहेछ यार, 5 मिनट आफू होस्ट जस्तो मान्छे ढिलो आउने, हामीलाई छिटो बोलाएको छ भनेर पक्कै सोच्या होला भन्ने लाग्यो है त। एकचोटि सोधिदिने अरे कि तपाईँ कतिखेर आउनुभयो भन्दा ए म पनि भर्खरै आएको हो पनि हुन सक्यो, अथवा म त आज 10 मिनट ढिलो, 10 मिनट छिटै आएँ भन्दा ला 10 मिनट छिटै आयो, अझै मैले 5 मिनट कुरेँ, 15 मिनट ब्लन्डर भयो भन्ने हुन्छ होइन। अब त्यो कम्युनिकेसन गऱ्यो भने चाहिँ त्यही त म ढिलो आएँ, thank you for waiting, 5 minute भए पनि कुर्नु भयो भन्दा होइन होइन म यस्तो हो, मेरो बानी के छ भन्दा जहाँ जाँदा पनि म चाहिँ 10-20 मिनट पहिले पुग्ने, त्यहाँको अराहरू यसो चेक गर्ने, ठाउँ हेर्ने यो गर्छु।
सत्यानाश।
अनि त्यसपछि मजाले म त आज दिनभरिको नोट टेकिङ गरेर बसिरहेको थिएँ, कहाँ कहाँ जानु छ, के काम गर्नु छ भनेर। तपाईँ नआएर त्यस्तो फरक परेन। इन रियालिटी कसरी थाहा भयो? जब मैले कम्युनिकेट गरेँ अनि बल्ल। तर अजम्सन गरेर स्टुडियो छिर्यो भने आफूलाई गिल्ट क्यारी गरेर चेयरमा बस्नुपर्छ कि है, 15 मिनट कुरेको गेस्ट छ यार, अब कसरी भन्ने हो।
ल कुरा कसरी स्टार्ट गर्ने?
स्टार्ट मात्र होइन, म ओपन अप हुँदा पनि गिल्ट क्यारी गरेर हुन्छु। सो त्यही भएर हामीले कम्युनिकेसनले धेरै कुराहरू क्लियर गर्छ क्या। We need to talk, we need to communicate.
मजाले बोल्नु पऱ्यो भनेर।
अजम्सन धेरै गर्छौँ क्या हामी।
यो ठ्याक्कै के हो भन्दाखेरि जस्तै हामीले बेलुका गर्ने भनेको थियो, अनि बिहान गऱ्यौँ त होइन। अनि मैले कस्तो त्यो कन्फ्रन्ट गर्नुलाई नि अब गाह्रो कस्तो भन्दाखेरि अब हजुरलाई भन्नुलाई पनि अब ला अब हजुर पनि बिजी मान्छे होइन, अनि अब के भन्ने, अब हुन्छ हुँदैन क्या तनाव भइरहेको थियो कसो ठ्याक्कै बेलुका भएन, बेलुका यहाँनिर अर्को सुट हुने पो भनेर अगाडि नै बुकिङ भइसकेको रहेछ। अनि त्यो हुँदाखेरि यताउता गाह्रो यताउता भइरहेको थियो। अनि अब भन्ने कसरी के भन्ने, अब फेरि डेट मिलाउनु पर्ला के गर्नु पर्ला, बरु एक मेसेज गर्दा अलिकति क्लियर हुने भन्ने कुरा त हुने हो।
हो भन्छ यहाँनिर कुन प्रिन्सिपलले काम गर्यो भन्दा अजम्सन ओभरलोडेडले काम गरेन, अज्युम मात्र गरेर केले काम गर्यो? आक्स नट अज्युमले काम गर्यो। मैले के गरेँ? आक्स गरेँ, सोधेँ, बिहान हुने भए मिल्छ त? सो that अर्को मान्छेले के सोच्न पायो, बिहान मिलाउनको लागि मैले के गर्ने भन्ने सोच्न पाएँ क्या। तर त्यो नभनिकन झ्याप्प आज बिहान 7 बजे चाहिँ 8 बजे हो सुट भनेको भए मिल्दैन त्यो। सो त्यो भएर हामीले आक्स गऱ्यो भने जित्यो, सोध्यो भने जित्यो क्या। हामी नसोधिकन आफै उत्तर पत्ता लगाउँदो रहेछौँ, अनि त्यसपछि यो पक्कै यही उत्तर हुन्छ, यस्तो यस्तो हो, भ्याउँदैन, ढुक्कै हो, यो त गाह्रै हो, म त दुःखै दिइरहेको छु, म त यस्तै खाले मान्छे हो, अरूलाई दुःख दिने नै हो भनेर आफू गिल्ट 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 गिल्टको ट्र्यापमा परिरहेको हुन्छ क्या। बेटर you आक्स, मिलेन भने मिलेन, नेक्स्ट टाइम गर्न पायो। अनि यो पनि छैन कि जुन बेला भनेको छ त्यही बेला नै गर्नुपर्छ भन्ने पनि कन्डिसनहरू हुन्छ। What if medical emergency भएको भए मेरो आफ्नै फरक हुनसक्थ्यो नि त। अनि त्यो कस्तो छ भन्दा हामी चाहिँ आफ्नो बिलिफबाट गाइडेड छौँ क्या। होइन, यत्रो हप्ताबाट प्लान गरेको चिज टाइममै हुनुपर्छ, एनी how टाइममा हुनुपर्छ, त्यो पनि राम्ररी नै हुनुपर्छ। त्यो प्लान पनि चेन्ज भयो भने त ठिक होइन, प्लान चेन्ज हुने कर्पोरेट सेटिङ, वर्किङ सेटिङ भनेको नराम्रो हो। अब कहाँ कहाँबाट आएको छ कि, कहाँ कहाँबाट कहिले कहिले फिट गरे हो, सबै कुराले आज आएर दुःख दिएको हुन्छ।